मैले गोरखापत्रमा चाहिँ 2066 साल साउन 21 गतेबाट सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ मैले एक वर्ष अनलाइन खबरमा गरेँ, अहिलेको अनलाइन खबर। त्योभन्दा अगाडि चाहिँ भक्तपुरको समय समाज भन्ने पत्रिका हो, मेरो घर भक्तपुर, भक्तपुरै भएको हुनाले मैले चाहिँ लोकल पत्रिकाबाट सुरु गरेँ हो। पहिला जतिखेर मैले सुरु गरेँ गोरखापत्रमा सुरु गर्दाखेरि फिल्डमा जाँदाखेरि महिला फोटो पत्रकार त भेट्टाउनै मुस्किल हुन्थ्यो। अनि म आफूले आफूलाई के ठान्थेँ भने, होइन म चाहिँ पेसा चाहिँ मेरो केटा मान्छेले गर्ने रहेछ कि अरे, मान्छे चाहिँ केटी हो भन्ठान्थेँ कि आफूले आफूलाई। अनि म फोटो खिचिन्जेल के भन्थेँ भने साथीभाइलाई, म अहिले फोटो पत्रकार मात्रै हो है, म केटी पनि होइन, दिदी पनि होइन, बहिनी पनि होइन भनेर भन्थेँ। किन भन्दा फोटो खिच्दाखेरि अब यता छोइन्छ, यता घचाडिन्छ, कहिलेकाहीँ पोजिसन मिल्दैन, कहिलेकाहीँ दौडिनु पर्छ, ठेस लाग्छ, त्यस्तोमा उनीहरूसँग सधैँ कराएर पनि सम्भव छैन। पेसालाई हेर्नु पर्यो, आफ्नो कामलाई हेर्नु पर्यो, त्यस्तो लाग्थ्यो मलाई त्यतिखेर। म फिल्डमा हिँड्दाखेरि अनि कान्तिपुरको श्रुति भेटिनुहुन्थ्यो, त्यसपछि हाम्रो उषा दिदी, कहिलेकाहीँ हाम्रो नेपालको पहिलो महिला फोटो पत्रकार उषा तिवारी दिदी भेटिनुहुन्थ्यो, अनि हाम्रो उमा बहिनी भेटिन्थिन् अन्नपूर्णबाट। त्यसपछि हाम्रो अहिले राससको फोटो पत्रकार भगवती थापा, उनी चाहिँ नि एबी न्युजबाट क्यामेरा पर्सनको रूपमा भेटिन्थिन्। त्यसरी भेटिन्थ्यो, तर थोरै भेटिन्थ्यो। अनि त्यो भेटिँदाखेरि यति रमाइलो लाग्थ्यो कि कस्तो हुन्छ नि, हामी फोटो पत्रकारहरू चाहिँ आफआफ्नो झुन्डमा बस्छौँ क्या, जस्तो रिपोर्टरहरू एक ठाउँमा बस्नुहुन्छ, अनि हामी चाहिँ फोटो खिच्न पनि हामीलाई अलिक छुट्टै ठाउँ चाहिने, क्याप्चर गर्न आफूलाई जहाँ सजिलो हुन्छ त्यहाँ बस्ने। अब फोटो रिपोर्टरहरूको जस्तो गरेर बिचमा बस्न त नमिल्ने, साइडमा बस्ने, अनि साइडमा बस्दा एक्लै बस्दा चाहिँ बोर लाग्ने क्या। अनि त्यो भने एउटा कोही साथीभाइ भयो भने चाहिँ खुसी लाग्थ्यो। अनि तर त्यतिखेरको साथीभाइहरू चाहिँ एकदमै सजिलो, एकदमै मजा, एकदमै हेल्पफुल हुनुहुन्थ्यो क्या। जस्तो म फिल्डमा गएँ भने पनि के भन्थ्यो, ल कविता तपाईँले पहिला खिच्नुहोस् अनि हामी खिच्छौँ भन्नुहुन्थ्यो। अथवा ट्राइपड राख्ने साथीभाइहरू पनि जसले क्यामेरा पर्सन हुनुहुन्थ्यो उहाँहरूले पनि दिदी यो ट्राइपडको बिचमा, दिदी बहिनी साथी जे भन्नुहुन्छ भनेर दिदी यो ट्राइपडको बिचमा खिच्नुहोस् है भन्नुहुन्थ्यो कि। अहिले चाहिँ पछिल्लो समयमा मैले यसैमा जोडेँ, अहिले पछिल्लो समयमा त्यो छैन। अब त्यसो भन्दा हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूलाई चित्त दुख्ला, तर जति हेल्पफुल पहिला जतिखेर गर्दा 66, 67, 68, 69, 70 त्यो कालमा थियो, त्यो बेला जस्तो सहज चाहिँ साथीभाइहरू अहिलेको जो जेनेरेसन चाहिँ अलिकति एकदम आफू बढी नै देखाउनुपर्छ भन्ने हो कि जस्तो मलाई फिल हुन्छ है कहिलेकाहीँ। सधैँ त्यस्तो होइन, अहिले पनि एकदम धेरै हेल्पफुल हुनुहुन्छ, दिदी यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्नुहुन्छ। तर अब युट्युबको सङ्ख्या धेरै, अनि टिकटक चलाउनेले पनि युट्युब चलाउनेले पनि क्यामेरा ट्राइपोड लिएर हिँड्दाखेरि चाहिँ हामी फोटो पत्रकारहरू चाहिँ खुम्चेको हो कि भन्ने फिल हुन्छ है मलाई, चाहे महिला होस् चाहे पुरुष होस्। मलाई चाहिँ हाम्रो भक्तपुरमा सुन्नी बनेपाली भन्ने हाम्रो केदार बनेपाली दाईको छोरी, जो केदार दाई वरिष्ठ फोटो पत्रकार हुनुहुन्छ, उहाँको छोरी सुन्नी बनेपाली चाहिँ नेपाल टेलिभिजनमा सायद त्यतिखेर होला 60-62मा होला भक्तपुरको एउटा कार्यक्रम हेर्न गएको थिएँ, जहाँ माधव नेपाल जानुभएको थियो होइन, एउटा प्रोग्राम हेर्न गएको। अनि त्यहाँ उहाँ चाहिँ कुर्सीमा चढी चढी क्यामेराबाट फोटो पनि खिच्दै हुनुहुन्थ्यो र भिडियो क्यामेराबाट भिडियो पनि खिच्दै हुनुहुन्थ्यो कि। अनि ला केटी मान्छेले त गर्न सक्ने रहेछ, मलाई यो एकदम मन पर्थ्यो। मलाई चाहिँ केही चिजहरू क्याप्चर गरिराख्न मन लाग्ने, राम्रो चिज जस्तो सनसेट र सनराइज चाहिँ एकदमै मनपर्ने, अनि मलाई त्यो चाहिँ क्याप्चर गर्न पाए हुन्थ्यो भने जस्तो लागिरहन्थ्यो कि फोटोग्राफी नसिक्दा। अनि त्यसपछि एक दिन उहाँलाई देखेपछि चाहिँ मलाई के लाग्यो भने मैले पनि सक्छु होला भन्ने जस्तो लाग्यो र अनि मैले मेरो साथीहरूलाई भने म चाहिँ फोटोग्राफी सिक्न चाहन्छु भने। मैले त्यतिखेर कलेज सकाइसकेको थिएँ होइन, साथीहरूसँग सल्लाह गरेँ, घरमा भन्दा साथीहरूसँग। त्यस पछाडि हाम्रो अहिलेको यो पुतली सडकमा कान्तिपुर ट्रेक इन्स्टिच्युट थियो क्या, अनि त्यसमा मैले बेसिक एडभान्स फोटो भिडियो नै गरेँ 6 महिनाको। त्यस पछाडि नै म लगत्तै भक्तपुरको समय समाजमा काम सुरु गरिहालेँ। अनि त्यसपछि अनलाइन खबर अनि गोरखापत्र। मन त महिला हो नि, ज्यानले चाहिँ होइन हामीले काम गर्नुपर्छ जस्तो परिस्थितिमा भन्ने हुन्छ, हामी महिला हो, कसैले अनावश्यक टच गर्यो, इभन त्यो प्रोग्राममै सही कसैले यस्तो तान्यो घचाड्यो भने चाहिँ रिस उठ्छ क्या। एकचोटि मैले अब एउटा प्रधानमन्त्रीकै कार्यक्रममा, नाम नभनौँ, उहाँकोमा यो 16 दिने अभियान सुरु थियो क्या पाटनमा। 16 दिने अभियानको भर्खर सुरुवातको दिन थियो, प्रधानमन्त्री आएर उद्घाटन गर्नुहुन्थ्यो। अनि हामी आफ्नै पोजिसनमा बसिरहेका थियौँ, अब खिच्दाखेरि घचाडा घचाड भइहाल्छ, अलि अगाडि गएर खिच्न पुगेँ भनौँ न म। त्यसपछि मलाई सुरक्षाकर्मीले यताबाट तान्नुभयो क्या, त्यो तानेपछि मैले त केही पनि हेरिनँ छु, मैले त एक झापड दिइहालेछु यस्तो गरी, मलाई किन छोइस् भनेर भन्न आइहालेछु। अनि पछि मलाई डरै लागेन, मैले भने महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु, तपाईँले मलाई हिंसा गर्न पाउनुहुन्छ, चाहे तपाईँ प्रधानमन्त्रीकै होस् अथवा मन्त्रीकै सुरक्षाकर्मी होस्, तपाईँले मलाई बोलाएर भन्नुपर्छ, मेरो जिउमा छुने अधिकार त तपाईँलाई छैन भनेपछि अनि त्यसपछि त्यत्तिकै भयो, अलि भनाभन जस्तो भयो होइन। अब त्यस्तो घटना चाहिँ एकदमै धेरै सामान्य हुन्छ, कहिले साथीभाइसँगै पर्छ होइन। अब अलिकति हामीलाई थाहा छ नि, अलिकति कसैले केही वचन लगायो भने पनि त्यो चाहिँ केटाहरू मान्छेमा नि होला, तर छुवाइमा चाहिँ हामीलाई फरक हुन्छ क्या, वचनमा सेम होला, सेन्स चाहिँ हामीलाई कस्तो भने एकदम नराम्रो फिल हुन्छ क्या। कसैले हामीलाई कोट्यायो, कसैले छोयो होइन, बोलायो भने केही फरक पर्दैन होइन, कोट्याउँदा, तर कसो भने गर्दनै समातेर तान्ने, कपालै समातेर तान्ने, हातै समातेर तान्ने गर्दा चाहिँ नराम्रो फिल हुन्छ नि, त्यसमा चाहिँ पर्छ। अझ विशेष गरी मेरो चाहिँ अलिक बढी नै पर्छ। र पनि फोटोग्राफी चाहिँ छोडिएको छैन, त्यति झगडाको बावजुद पनि फोटो खिचेरै आइन्छ अफिसमा होइन, सब्मिट गरिन्छ। त्यसलाई धेरै गाह्रो त मान्न मिल्दैन, तर फिल्डमा हिँड्दाखेरि त अलिअलि हुन्छ। अब फेरि गाह्रो भनेको कुरा हामी महिलाहरू भएको नाताले मेन्सुरेसन हुँदा गाह्रो हुन्छ, लामो समय बस्नुपर्छ, प्याड फेर्न जान पाइँदैन होइन, अब उभिरहनुपर्छ। अनि हामी त अब मेन्सुरेसन भएकोमा थाक्छौँ नि त, थाक्छौँ, ब्लिडिङ भएको हुन्छ, कसैलाई हेभी हुन्छ। अब त्यो बेलामा उभि कहिलेकाहीँ सिट हुँदैन। सबभन्दा समस्या हाम्रो के हुन्छ भने हामी उठेर फोटो खिच्न गयो, फर्केर आउँदा अर्को बस्नु भएको हुन्छ होइन। अब मान्छेलाई लाग्छ यो एकदम सानो समस्या, तर कहिलेकाहीँ यही समस्याबाट नै हामी फोटो पत्रकार पत्रकारै होस् होइन, हामी क्यामेरा पर्सनहरू र फोटो पत्रकार चाहिँ पीडित हुन्छौँ। किन भन्दा स्ट्यान्डमा राखिसकेपछि हामी फोटो पत्रकार र क्यामेरा पर्सनलाई बस्नुपर्छ नि त, उभिरहनु त हामीलाई पनि गाह्रो हुन्छ नि त। ट्राइपड त होइन नि बाबा, हाम्रो त हाड मासुको खुट्टा हो नि त। तर हामीलाई के ठान्छन् भने यो ट्राइपड बोकेर गएपछि, क्यामेरा बोकेर गएपछि चाहिँ यो फलामकै खुट्टा हालेर आएछ कि क्या यसले भन्ने हुन्छ क्या। आयोजकहरूले कहिले पनि त्यो बस्ने ठाउँको सुनिश्चित गरिदिँदैनन् क्या। अनि पछाडि पनि गाली हामीले खान पर्ने, छेक्यो छेक्यो भन्छन्, पछाडि अरू मान्छे हुन्छन्, ट्राइपड क्यामेरा यसो खिच्नलाई उठ्यो, अनि अब अगाडि बस्ने कुरा पनि आउँदैन, बिचमा बस्यो छेक्यो भन्छन्, अनि यताबाट पनि गाली खाइन्छ, अगाडिबाट पनि गाली खाइन्छ, पछाडिबाट पनि गाली खाइन्छ कि। अब त्यो बस्ने एउटा मात्रै व्यवस्था गरिदियो भने पनि होइन, आयोजकहरूले कम्तीमा यो सिट चाहिँ फोटो पत्रकार र क्यामेरा पर्सनलाई भनिदियो भने पनि धेरै हदसम्म हामी फिल्डमा हिँड्ने फोटो पत्रकार र क्यामेरा पर्सनलाई सहज हुन्छ क्या। हामी उठेर जान्छौँ, आयोजकै मान्छे आएर बस्दै हुन्छ, उठ भन्न पनि मिल्दैन। अब क्यामेरा पर्सन त साथीहरू कतिपय केटी हुन्छ, कतिपय केटा साथीहरू त कहिले ज्वरो आएको हुन्छ, कहिले गाह्रो हुन्छ, उभिँदा जसको पनि खुट्टा गल्छ होइन। हामी महिलाको मात्रै समस्या होइन नि, महिलालाई त झन् थप मेन्सुरेसनको समस्या भइरहेको हुन्छ, ब्लिडिङको समस्या भएको हुन्छ, बस्नुपर्ने बेला हुन्छ। अब हामीले बिदा त पाउँदैनौँ नि, मेन्सुरेसन भएको छ अथवा मेरो हेभी मेन्सुरेसन भएको, ब्लिडिङ भएको छ भनेर बिदा त पाउँदैनौँ। अब यो टेक्निकल काम पनि भएर होला, हामीले चाहिँ नि यस्ता कुरामा चाहिँ कसैले त्यो सामान्य पनि सोचिदिँदैन। मलाई कहिले छक्क पर्छु क्या। अनि मैले भन्ने गर्छु, हामी ट्राइपड त होइन बाबा, तिनवटा खुट्टा भएको ट्राइपड त होइन, दुईवटा खुट्टा भएको मान्छे हौँ त, हामीलाई पनि बस्नुपर्छ भन्छु। कहिलेकाहीँ चाहिँ आयोजकसँगै झगडा पर्छ क्या मेरो, नबोलाउनुहोस् भन्छु क्या। अनि त्यसो हुँदा तपाईँ हामीलाई बस्नु होइन, व्यवस्थापन गर्न सक्नुहुन्न भने नबोलाउनुहोस्, एउटा दुईवटा एजेन्सी बोलाइदिनुहोस् होइन, किन धेरै चाहियो त। अनि बोलाएर उल्टो गाली गर्छन् क्या, छेक्यो भनेर। अब खिच्न नि परेको, अनि छेक्यो भने अनि किन आइस भन्ने। ल अब त्यो उहाँहरूले नै बोलाएर हामी गएको हुन्छौँ नि। अब कतिपय अवस्थामा चाहिँ अब फिल्डको कुरामा, अब जुलुसकोमा भिडभाडकोमा त कसले सिट भन्छ र, आफ्नो ज्यान जोगाउँदै फोटो खिच्ने दौडिने न हो, सहज तरिकाले आफूले कति क्याप्चर गर्न सकिन्छ त्यो अनुसार गर्ने त हो नि। फोटो पत्रकारितामा चाहिँ मैले देखेको मेन चुनौती चाहिँ दुईवटा, एउटा आर्थिक। कसरी भन्दा म गोरखापत्रमा मैले 12 वर्ष करार काम गरेँ। मैले 12 वर्ष करार काम गर्दा यहाँ मैले क्यामेरा पाउने थिइनँ, मैले आफैले क्यामेरा किन्नु पर्थ्यो। जे तलब मैले पाउँथेँ त्यो तलबबाट म फिल्डमा पनि जान्थेँ, मैले क्यामेरा आफै जोगाड गर्नु पर्थ्यो। अधिकांश मलाई लाग्छ अधिकांश चाहिँ हाम्रो सञ्चार गृहहरूले मेरो विचारमा क्यामेराहरू दिँदैनन्, केही ठुला बाहेक क्यामेराहरू दिँदैनन्। एटलिस्ट यदि महिलाहरूलाई, महिलालाई मात्रै नभनौँ, फोटो पत्रकारलाई, फोटो पत्रकारिता गर्न सक्ने साथीहरूलाई क्यामेरा मात्रै उपलब्ध गराउने हो भने नि धेरै हदसम्म आर्थिक चुनौती कम हुन्छ। र अर्को चुनौती भनेको त अब अस्ति भर्खर ताजा हाम्रो क्यामेरा पर्सन भाइ सुरेश रजकको इतिहास बिर्सिनु हुँदैन, अस्तिको कुरा हो। अझ मैले त म आफू फोटो पत्रकार भएको कारणले रजत भाइसित मेरो एकदम राम्रो सम्बन्ध थियो। त्यो चोकलाई चाहिँ म आफूले आफूलाई मैले केही गर्न सक्दैन, तर मैले चाहिँ के भन्छु भने त्यो चोकलाई मैले आफैले सुरेश रजक चोक भन्छु क्या। म साथीभाइहरूसँग कुरा गर्दा पनि के भन्छु भने म तिनकुने भन्दिनँ क्या, आजकल सुरेश चोक भन्छु क्या। किनभने मलाई हरदम म घर जाँदा आउँदा त्यो बिल्डिङ देख्दाखेरि मलाई हरदम मलाई यहाँ दुख्छ क्या। एउटा राम्रो भाइ, एउटा यस्तो ज्ञानी भाइ जसले पत्रकारिताको लागि जीवन सिद्ध्यायो, जसले न्युज एक्सक्लुसिभ खोज्दा हो नि त ज्यान गएको होइन। हामी फोटो पत्रकार र क्यामेरा पर्सनको समस्या के हुन्छ भने अरूको भन्दा हामी फरक देखाउन खोज्छौँ क्या जहिले पनि। यही चिज समानान्तर खिच्नुभन्दा हामी के गर्छौँ, यो चिजलाई दायाँबाट खिच्दा राम्रो हुन्छ कि बायाँबाट खिच्दा राम्रो हुन्छ कि हाई एङ्गलबाट खिच्दा राम्रो कि लो एङ्गलबाट खिच्दा राम्रो कि अथवा टप एङ्गलबाट खिच्दा राम्रो कि भनेर हामी त्यो एक्सक्लुसिभ खोज्दा खोज्दै हामी सुरेशको जस्तो अवस्थामा पनि पुग्न सक्छौँ। एउटा इतिहास त त्यो एउटा त त्यो कुरा छ, त्यो त देखि नै सक्यो। अर्को चुनौती भनेको म गोर्खापत्रमा काम गरेर हुन, म जस्ता थुप्रै फोटो पत्रकार र क्यामेरा पर्सन साथीहरूले भनेको बेलामा तलब पाउनुहुन्न। यहाँ काम मात्रै लगाइन्छ, तलबको त एक महिना, मैले सुनेअनुसार 3 महिनामा पनि 1 महिना हुँदैन प्राइभेट उसमा। त्यसमा चाहिँ अब क्यामेरा पर्सनलाई चाहिँ क्यामेरा दिनुहुन्छ, तर हामी फोटो पत्रकारहरूलाई चाहिँ फेरि फोटो के अरे क्यामेरा एक्सेसरिजहरू उपलब्ध हुँदैन क्या, त्यो आफैले फिल्डमा आउनुपर्छ। भनेपछि हाम्रो पेसाको चुनौती हेर्नुहोस्, एउटा रिपोर्टरले एउटा कलम लिएर फिल्डमा गए पुग्यो, त्यो पनि कतिपय ठाउँमा त आयोजकले दिन्छन्। हामी क्यामेरा पर्सनले आफ्नो क्यामेरा लान पर्यो, ट्राइपड लानु पर्यो, आफैले स्कुटर हुनु पर्यो, ल्यापटप हुनु पर्यो। आजकल काम खोज्न गएपछि स्कुटर छ कि छैन, ल्यापटप छ कि छैन, लेन्स कत्रो छ, यहाँबाट स्वयम्भू तान्छ, आउने प्रश्न त यिनै हुन्। त्यो सब गर्दाखेरि कति 8-10 लाख त लाग्छ नि, कम्तीमा 6-7 लाख त लाग्छ नै। अनि तपाईँ भन्नुहोस् 6-7 लाख रुपियाँ लागेर एउटा फोटो पत्रकार एउटा क्यामेरा पर्सनले कसरी काम गर्ने, त्यसको आउने बेनिफिट के हो त? त्यही भएर पनि धेरै साथीहरू तपाईँले अघि भन्नुभएको थियो नि दिदी धेरै पलायन हुनुभएको छ भन्नुहुन्थ्यो हो। थुप्रै साथीहरू हाम्रो अन्नपूर्णमा काम गर्ने एकजना साथी पनि अहिले विदेशमै छिन् त्यो बहिनी, जसले चाहिँ फोटो पत्रकारिता गर्छु दिदी म भनेर यति राम्रोसँग सुरुवात गरेका थिइन् तिनी। अब हुन त हाम्रो श्रुतिजी फर्किनु होला होइन, उहाँ पनि विदेश जानुभएको छ, जो चाहिँ पिजे क्लबको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन। यहाँ टिक्नेलाई चाहिँ, यहाँ टिकेकोलाई त म धन्य मान्छु, कसरी टिकिरहेछन् साथीहरू भन्न ठान्छु क्या, किनभने विदेश गइ दुःख त हुने यही हो होइन। र पनि यहाँ टिकेर फोटोग्राफीमा, क्यामेरा पर्सनमा होइन अथवा पत्रकारितामा टिक्ने साथीहरूलाई चाहिँ म चाहिँ एकदमै सम्मान गर्छु क्या, कसरी टिकिरहनु भएको छ, किनभने एकदम सङ्घर्षले यहीँ बस्नुपर्छ, यहीँ गर्नुहुन्छ भनेर थुप्रै सङ्घर्ष। सबभन्दा ठुलो त आर्थिक हो नि त मान्छेलाई, जब आर्थिक कुरै सपोर्ट भएन भनेदेखि मान्छेले अरू केही काम गर्न सक्दैन नि त। दैनिक जीविका त चल्नु पऱ्यो नि, खानु पनि पऱ्यो, हिँड्नु पनि पऱ्यो, दैनिक आफ्नो एउटा काम छ भनेपछि त्यसको आवश्यकता त पूर्ति हुनु पऱ्यो नि त। त्यो जबसम्म सम्भव छैन खुलेर काम गर्न चाहिँ गाह्रो छ। र पनि साथीहरूले गर्नुभएको छ, उहाँलाई चाहिँ भोलिको फोटो पत्रकारिता दिवसकोमा म सम्पूर्ण क्यामेरा पर्सन, फोटो पत्रकार र हाम्रो रिपोर्टर साथीहरूलाई चाहिँ एकदम धन्यवाद भन्छु क्या। साथीहरूले गरिरहनु भएको छ फिल्डमा, सुरेश जस्ता साथीहरू गुमाएर पनि यो फिल्डमा टिकिरहनु भएको छ। म त आफूलाई एकदम भाग्यमानी फोटो पत्रकार ठान्छु। गोर्खापत्रको इतिहासमा करारमा पनि मै हो, 12 वर्ष अगाडि म करारमा थिएँ भने लोकसेवा पास गर्ने पनि मै हो। 2075मा मैले अहिले माथि जो भाइहरू हुनुहुन्थ्यो उहाँहरू सँगसँगै लोकसेवा पास गरे हो। त्यसमा अरू दिदीबहिनी आउनु भएन। मलाई चाहिँ यो पटक के आश थियो भने मसँग चाहिँ दुई चारजना अरू दिदीबहिनी पनि आइदिनुहुन्छ कि भन्ने आश थियो क्या, किनभने म गोर्खापत्रमा जबदेखि मैले फोटो पत्रकारिता यहाँ थालेँ म एक्लै छु र मैले सुनेअनुसार फोटो पत्रकारितामै फोटोग्राफी शाखा हाम्रो माथि छ, फोटोग्राफी शाखामै काम गर्ने चाहिँ म नै पहिलो अरे। फिल्डबाट बाहिरबाट साथीहरूले फ्रिल्यान्सर त हुनुहुन्थ्यो, गोर्खापत्रमा पनि फोटो साथीहरूले रिपोर्टरले पठाउनुहुन्थ्यो, तर एज अ फोटोग्राफर भनेर हाम्रो फोटो अहिले चाहिँ फोटो पत्रकार भनेर राखिन्छ, फोटो पत्रकारै भनेर जागिर खाने चाहिँ म नै हो। त्यही भएर मैले अलिक अगाडि पनि खाएँ कि भन्ने लाग्छ क्या जागिर। त्यो भएर पनि मैले अवसरहरू चाहिँ थुप्रै पाएँ। मैले पाकिस्तानमा गएर काम फोटो प्रदर्शनी गर्ने अवसर पाएँ। त्यस पछाडि त्यहाँ चाहिँ एउटा फोरम बन्यो, त्यो फोरममा चाहिँ नि नेपालको तर्फबाट चाहिँ भाग लिने मौका पाएँ। त्यो चाहिँ कस्तो भने सार्क स्तरीय एउटा फोरम बनाएको थियो कि हामीले फोटो पत्रकारहरूको, त्यसमा बस्न पाएँ। त्यस पछाडि 2016मा प्रधानमन्त्री केपी ओली हुँदा मैले अफिसियल रूपमा अफिसियल फोटोग्राफर भएर चाइना जाने मौका पाएँ। उहाँको चाइनामा गएर जतिखेर एकदम पेट्रोलको अभाव थियो र नाकाबन्दी लागेको थियो हामीलाई, त्यो बेलामा एकदम महत्त्वपूर्ण भ्रमण थियो क्या त्यतिखेर, किनभने चाइनाबाट पेट्रोल ल्याउन सकिन्छ भन्नेको लागि त सबैले त्यही सोचाइ थियो। त्यो बेलाको अवस्था थियो, त्यो बेलाको एकदम गाह्रो अवस्था थियो त्यतिखेर। त्यो अवस्थामा चाहिँ म कसरी छान्ने मलाई थाहा छैन, मलाई खबर आयो अनि मैले भने ला म त करारमा छु, करारमा पनि लान मिल्छ र भनिछु क्या मैले, जान्छ भने। अनि होइन अब तपाईँको नाम गइसक्यो भन्नुभयो हाम्रो जिएमले। अनि पछि मैले सुनेँ मन्त्री परिषदमा पनि मेरो कुरा उठेछ क्या, मलाई लाने भनेपछि एज अ फोटोग्राफर लाने भनेपछि अनि ऊ त करार हो भनेछन् क्या। अनि त्यसपछि अहिलेको प्रधानमन्त्री ओली बाले के भन्नुभयो भने अनि थाहै गर्न लान लाग्यो र फोटो खिच्न लान लाग्यो, उहाँले त्यसो भन्नुभयो क्या, थाहै गर्न लान लाग्यो होइन फोटो खिच्न लान लाग्यो भन्नुभयो क्या। भनेपछि त्यो बेलामा चाहिँ अवसर पनि थियो क्या, किनभने एउटा मन्त्री परिषदमा कविता थापा भनेर चिन्ने केही मान्छे हुनुहुँदो रहेछ नि त, गोरखापत्रको फोटो पत्रकार जो करारसम्म छ भनेर थाहा पाउने। मन्त्री परिषदमा कुरा उठ्छ त मन्त्रीहरूले कुरा उठाउनु भएको हो। मैले त्यसरी मौका पाएँ। त्यस पछाडि थुप्रै मैले सम्मान पुरस्कारहरू पाएको छु, जसको कारणले चाहिँ मलाई त्यो ऊर्जा मिलेर चाहिँ मलाई यो पेसामा निरन्तर लागिरहन 12 वर्ष करारमा टिक्नलाई मलाई सहज बनायो। धेरै गाह्रो थियो किनभने गोरखापत्र भए पनि तलब त हाम्रो बेलामा पाइन्छ, तर क्यामेरा दिने चलन थिएन क्या, एक्सेसरिज स्थायी नभइकन दिइँदैन क्या यहाँ। अनि त्यो नहुँदाखेरि म हरेकपटक क्यामेरा बिग्रेर बनाउँदा के सोच्थेँ भने अब म यो क्यामेरा किन्न सक्दिनँ ला, मैले जागिर छोड्नुपर्छ कि, किनभने अलि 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 दुःख गरेर एउटा क्यामेरा किन्यो, अनि किनेको 3-4 वर्ष भएको छैन त्यो क्यामेरा, अब भनौँ न अब नयाँ अपडेट नहुने, केही बिग्रिने, केही समस्या आउँथ्यो, अनि फेरि नयाँ क्यामेरा किन्न फेरि 80-90 हजार रुपियाँ। अब मैले अघि नै भने एउटा कलम लिएर जाने पत्रकार र मलाई त गाह्रो छ नि त, त्यो पैसा त मैले घरबाट ल्याउनु पऱ्यो, कसैसँग माग्नु, एटलिस्ट कसैसँग माग्नु पऱ्यो, मेरो कमाइले त त्यति पुग्दैन कि मैले एउटा क्यामेरा किन्न सकौँ। अनि जहिले पनि मेरो त्यतिखेर रहर के हुन्थ्यो भने ओहो एउटा राम्रो क्यामेरा भएर फिल्डमा जान पाएँ भने जस्तो लाग्थ्यो क्या। अनि मेरो क्यामेरा अहिले पनि मलाई याद आउँछ, म जोडिहाल्छु, मेरो क्यामेरा त्यो लेन्स चाहिँ त्यो लेन्समा बाहिरपट्टि एउटा रबड हुन्छ, भाइहरूलाई थाहा छ, त्यो रबड फुस्केको थियो क्या। अनि मैले त्यसमा टेप लगाएको थिएँ क्या। अनि मेरो एकजना सिनियर फोटो पत्रकार साथीले कविता तिम्रो क्यामेरा त अपाङ्ग भएछ भन्नुभयो क्या मलाई हनुमान थानमा। अनि मैले भने दाइ एक त अपाङ्गता भन्ने शब्द प्रयोग नगरौँ, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ, दोस्रो कुरा क्यामेरा मैले त्यतिखेर भने, अहिले म त्यो शब्द उ गर्छु, मैले के भने दाइ मेरो क्यामेराको बाहिर मात्रै सतह बिग्रिया हो, भित्र सही छ र मेरो हात पनि सही छ अनि मेरो दिमाग पनि छ, किनभने लेन्सभित्रको सेन्सरले फोटो खिच्ने हो, बाहिरको लेन्सको बाहिर चाहिँ कपडा बाँधे नि टालो बाँधे नि केही फरक पर्दैन भने क्या मैले उहाँलाई, उहाँले मलाई त्यस्तो भन्नुभयो क्या। अनि त्यतिखेर रहर के लाग्छ भने एउटा नयाँ क्यामेरा लिएर फिल्डमा चाहिँ कहिले जाने होला मैले भने त्यस्तो लाग्थ्यो क्या। जब म स्थायी भएँ त्यसपछि मैले अब हामीलाई अरू सर मैले साथीभाइहरू सर सुविधा पाएँ, क्यामेरा पाएँ, त्यस्तै कुराले हो म टिकेको। एटलिस्ट स्थायी नभएको भए चाहिँ सम्भवतः टिक्न धेरै गाह्रो पर्थ्यो। हुन त स्थायी भएको 5 वर्ष मात्रै भयो, तर पनि अहिले झन् बढी क्यामेराहरू महँगो भएको छ होइन, त्यसले गर्दाखेरि झन् बढी गाह्रो हुन्थ्यो भन्ने मलाई लाग्छ क्या। अपर्च्युनिटीहरूले नै हो म यहाँसम्म रहेको र टिकेको। त्यसमा चाहिँ संस्थानको पनि हात छ। संस्थानले कहिले पनि एउटा क्यामेरा दिने बाहेक अरू कुरामा विभेद गरेन। मलाई कुनै कार्यक्रममा पठाउनलाई म दिनको 5 वटासम्म कार्यक्रममा जान्थेँ र इभन धेरै जसो राष्ट्रपति, प्रधानमन्त्री र सञ्चार मन्त्रीको हुन्थ्यो। र मैले पनि कहिले पनि म केटी मान्छे हो म जान्न पनि भन्दिनँ, उहाँले पनि मलाई त केटी मान्छे होस् जानु पर्दैन भन्नु भएन क्या। मलाई समान अवसर चाहिँ गोरखापत्रले दिएको भएर पनि म यहाँ टिकिराख्न सकेँ हो। केही साथीहरू चाहिँ नि एकदम फोटोग्राफीलाई नै छोडेर अरू फरक कुरामा लाग्नु भएको छ, केही साथीहरू चाहिँ लागिरहनु भएको छ। जस्तो हाम्रो भगवती थापा राष्ट्रसभाको ऊ लागि नै रहेछ। अब हाम्रो देविका घरती मगर मसँग हाम्रो देविका देवकी विष्ट हामी एकचोटि एकताका हामी सँगै फिल्डमा हिँड्थ्यौँ। अब उसले चाहिँ अलिक फरक फिल्म बनाउँछ तर पनि फोटोग्राफी उसले छोडेको छैन। फोटोमा चाहिँ अब अरू साथीहरू एकजना अब हाम्रो साथी राजधानीमा काम गर्नुहुन्थ्यो जो हालसालै बित्नुभयो होइन, मतलब केटा साथीहरू पनि हुनुहुन्न। अब केटीहरूमा चाहिँ नि एक दुईजना विदेश जानुभयो, अब एक दुईजना यतै काम गर्नुहुन्छ। जस्तो हाम्रो वर्षा अलिक पछाडि हाम्रो वर्षा अब उनी निरन्तर फिल्डमै छिन् होइन। जबकि सुरुमा उनले नै मलाई इन्टरभ्यू लिएकी थिइन् क्या, दिदी फोटो पत्रकारको अवस्था कस्तो छ भनेर। जतिखेर उनले लिँदा उनी रिपोर्टर मात्रै थिइन्, त्यसपछि उनी फिल्डमा आइन् क्या। अब अहिले उनी यसो हेर्दाखेरि भनौँ न मलाई एकदम गौरव लाग्छ उनलाई हेर्दाखेरि पनि, किनभने उनी स्पोर्ट्समा पनि पुगेका हुन्छन्, आन्दोलनमा पनि पुगेका हुन्छन् होइन। ऊ जतिको फोटो पत्रकार महिला देख्दा पनि मलाई एकदम गौरव लाग्छ क्या। लागिरहनु भएको छ साथीहरू र निरन्तर लाग्नेलाई फेरि अलिअलि गाह्रो साङ्ग्रो आए पनि सजिलो चाहिँ हुन्छ क्या। मोबाइल भर्खर यो खालको यस्तो स्मार्टफोन भर्खर आएको थियो, क्यामेरा ब्यागमा थियो। अनि म अहिले पनि लोकल गाडी चढेर ओहोरदोहोर गर्छु क्या, म साधन चढ्दिनँ। अनि म काठमाडौँ भक्तपुरबाट बबर मल आइरहेको थिएँ अफिस आउनलाई। अनि बबर मलमा ठ्याक्क एकजना महिला चाहिँ ग्यासको सिलिन्डरमाथि बच्चा बोकेर जाँदै हुनुहुँदो रहेछ क्या। अनि मैले हतार क्यामेराले होइन मोबाइलले खिचेँ। अब त्यो फोटो चाहिँ मैले गोरखापत्रमा अनलाइनमा हालेँ।
गोरखापत्रमा चाहिँ अब स्पेस नपुगेर गएन। अनि त्यो फोटो चाहिँ मलाई आफूलाई कस्तो भने मोबाइलले पनि कहिलेकाहीँ क्यामेरै चाहिँदैन, अनि मोबाइलले पनि आफूले चाहेको सब्जेक्ट चाहिँ क्याप्चर गर्न सकिन्छ राइट टाइममा होइन, राइट सब्जेक्ट चाहिँ क्याप्चर गर्न सकिन्छ। किनभने क्यामेरा झिकुन्जेल त मेरो सब्जेक्ट त कहाँ पुग्थ्यो नि, हामीले त सब्जेक्ट क्याप्चर गर्ने हो, मोमेन्ट क्याप्चर गर्ने हो नि त। त्यो मोमेन्ट क्याप्चर गरेँ। अनि त्यो पुरस्कारले चाहिँ युएन वुमन र म्याग भन्ने बबिताजीहरूको संस्थाले चाहिँ एउटा फोटो माग्यो, त्यसमा चाहिँ मेरो फोटो त्यो परेको थियो, पुरस्कार पनि पाएको थियो। त्यसले पहिलोचोटि मैले खिचेको फोटोले पाएको पुरस्कार त्यो थियो, 25,000को थियो। त्यसमा चाहिँ जेन्डर सम्बन्धी के थियो क्या, महिला लैङ्गिक उत्तरदायी पुरस्कार भनेर थियो, त्यो मैले पाएको थिएँ त्यो फोटो। अनि त्यस पछाडि हालसालै मलाई आफूलाई एकदम राम्रो लागेको फोटो चाहिँ त्यो मतलब यो फोटोको म्यासेज चाहिँ जाजरकोटको भूकम्प पछाडि म काठमाडौँको मान्छे, म भक्तपुरमा जन्मेको मान्छे, मलाई काठमाडौँ बाहिर जानु भने चाहिँ एकदम गाह्रो, मलाई भमिटको गाडी चढेपछि भमिटको समस्या आउँछ, मलाई एकदमै गाह्रो हुन्थ्यो। र पनि मैले चाहिँ भूकम्प पछाडि के सोचेँ भने हाम्रो अफिसले जाने वातावरण भएन होइन, अनि त्यस पछाडि हामी आफै जाउँ भनेर मैले आफैले पहिलोचोटि आफ्नो खर्च गरेर म जाजरकोट गएँ क्या। किनभने मलाई के लाग्यो भने म त फोटो पत्रकार हो होइन, सधैँ बसेर हुँदैन, यत्रो त्यो भूकम्प गएको छ म जानुपर्छ भनेर म त्यो गएँ क्या, रिक्स लिएरै। मलाई थाहा थियो भने म 5 घन्टा लगातार कन्टिन्यू नेपालगञ्जदेखि जाजरकोटसम्म म बान्ता गरेरै पुगेँ क्या, एकदमै गाह्रो भयो। त्यसपछि भोलि राति नै फिल्डमा गयो, राति नै आधा रातमै उठ जाने बित्तिकै ब्याग थनक्क एउटा पिँढीमा थन्क्याएर हामी चाहिँ भूकम्प पीडितको अवस्था हेर्न गयौँ होइन। अनि त्यहाँ चाहिँ त्यो खिच्यो। अनि भोलिपल्ट एउटा गाउँमा हामी हिँड्दै थियौँ, अनि त्यहाँ नजिक हस्पिटल रहेछ, अनि यसो हेरेको 2-3 जना सुत्केरी लडेर आउनु भएको छ ल, सुत्केरीहरू किन यसरी हिँड्नु भएको होला भने हस्पिटलले चाहिँ नि ठाउँ नपुगेर हिजो भएको सुत्केरीलाई आज घर पठाइदिनु भएको रहेछ। अनि ठिकै छ, दुई चारवटा फोटो खिच्नु पऱ्यो भनेको सुत्केरी एकदम ट्याक्कै त्यहाँ लड्नुभयो क्या। अनि मैले अब कस्तो अप्ठ्यारो भयो, त्यहाँ फोटो खिच्यौँ, एउटा फोटो खिचेपछि मैले क्यामेरा राखेँ। त्यस पछाडि हाम्रो रिपोर्टर पनि थियो, हामी दुईजना मिलेर उहाँलाई घरसम्म लग्यौँ क्या। अनि बिचमा एउटा दुइटा फोटो चाहिँ खिचेँ, अब किनभने हामी त फोटो पत्रकार हो त, मुभमेन्ट त क्याप्चर गर्नु पऱ्यो, तर त्यहाँ मानवीयता हेर्नुहोस् है त, त्यो मुभमेन्ट क्याप्चर पनि गर्नु छ, उहाँलाई सम्हाल्नु पनि छ, वरिपरि मान्छेहरू पनि धेरै छैन क्या। अनि त्यसपछि उहाँको फोटो एउटा दुइटा खिचेर अनि उहाँलाई लिएर गएर उहाँको घरसम्म राख्यौँ। अनि त्यो फोटो चाहिँ मलाई त्यो उहाँ ठ्याक्कै लडेको बसेको फोटो चाहिँ म फोटो खिची नै राखेको थिएँ, उहाँ ठ्याक्कै लड्नुभयो क्या। अनि त्यो फोटो चाहिँ, त्यो फोटोले यसपालि पुरस्कार पनि पायो, यो हाम्रो उसकोबाट राष्ट्रिय फोटो पत्रकार समूहबाट उत्कृष्ट महिला उत्कृष्ट फोटो पुरस्कार भनेर त्यही फोटोले पुरस्कार पायो। त्यो फोटो चाहिँ मलाई बिचमा चाहिँ एकदमै चित्त बुझेको फोटो हो। अनि धेरै जसो जाजरकोटको फोटोहरू अब अलिक बढी चित्त बुझेको छ आफूलाई भने नि। मलाई चाहिँ अलिकति सकेसम्म पोजिटिभ खालको फोटो होइन, अलिकति फरक भनेर त्यस्तो विधि होइन, तर समाजमा चाहिँ अलिक फरक काम गरेको दिदीबहिनीले होस् दाजुभाइले होस् होइन, नर्मल वेमा जे काम गर्छ त्योभन्दा अलिक फरक, जस्तो व्यवसाय गर्दाखेरि पनि होस् होइन, कोही परालको कोही सुकुलको गर्नुहुन्छ, कसैले फुलको गर्नुहुन्छ, त्यो खालको त्यस्तो खालको सब्जेक्टहरू देखाउँदाखेरि चाहिँ पोजिटिभ प्रभाव पर्छ भन्ने लाग्छ। जस्तो मलाई के याद छ भने म भक्तपुर सूर्यविनायक 7 गुन्डुमा जन्मिया हुर्क्या। मेरो गुन्डु भन्ने ठाउँ तपाईँहरूलाई पनि थाहा होला, अहिले त्यो फुलको लागि एकदम हब छ, दसैँको बेलामा तिहारमा विशेष गरी मखमली र सयपत्रीको हब छ। त्यो सुरुवात चाहिँ त्यो त्यहाँ फुलको बिक्री हुन्छ र फुल पाइन्छ भन्ने कुरा चाहिँ मैले नै गोरखापत्रमा त्यो बेलामा मैले समाचार टिपेर ल्याएर अनि मैले हाम्रो एकजना लकी सर हुन्थ्यो, सर लौ न यसको समाचार बनाइदिनुहोस्, हाम्रो गुन्डुमा त राम्रो फुल बिक्री हुन्छ भने मैले कतिमा बिक्री हुन्छ भन्नुभयो, मैले त्यो सबै टिपेर ल्याएँ भने अनि मैले फोटो ल्याएँ, फोटो फिचर गरेँ। त्यस पछाडि बिस्तारै बिस्तारै अब अहिले थुप्रो साथीहरू गुन्डुमा इभन फुलको लागि भनेपछि कि गुन्डु जाने कि भने यता स्वयम्भू मुनि जाने एउटा ठाउँ छ होइन, प्रायः चाहिँ साथीहरू त्यहाँ जानुहुन्छ। अब केही न केही नै भए नि मैले एउटा इँटा चाहिँ थपेको छु है मेरो आफ्नो गाउँको लागि नि भन्ने लाग्छ। अनि खोकनाको पनि त्यस्तै, खोकनाको योमरी चाहिँ हामीले नै पहिला खोकनामा बन्ने योमरी चाहिँ नि भाटभटेनीमा पाइन्छ भनेर हामीले लेख्या हौँ क्या। त्यस पछाडि धेरै साथीहरूले थाहा पाउनुभयो होइन। त्यस्तो कुराहरू चाहिँ पोजिटिभ प्रभाव परे जस्तो लाग्छ क्या। अनि सरकारी नै भए पनि हाम्रो यो राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर महिला मन्त्रालय अन्तर्गत हवाई उद्धार हुन्छ क्या, सुत्केरीहरूको 66 जिल्लामा 35 जिल्लाबाट चाहिँ हवाई उद्धार हुन्छ क्या। ग्रामीण त्यो क्राइटेरिया छ जिल्लाहरू छुट्याएको चाहिँ, धादिङको रुबी भ्याली पर्छ भनेदेखि गोर्खाको पनि माथि माथिल्लो भेग पर्छ, अनि हुम्ला जुम्ला कालीकोट त परि नै हाल्यो, 35 जिल्ला पर्छ, कर्णाली त परि नै हाल्यो। त्यसमध्येमा चाहिँ हामीले चाहिँ म र मेरो साथी रिपोर्टर शिवा तामाङ भने हामीले चाहिँ 15 कि 16वटा उद्धार गरिसकेका रहेछ। अनि भर्खर उद्धार गरेर ल्याएको भन्ने खबर पाएपछि हामी एयरपोर्ट गयौँ, एयरपोर्टमा भेटाएनौँ, त्यसपछि थापाथली हस्पिटल गयौँ, गोर्खाको चुमनुम्रीबाट ल्याएको थियो क्या उहाँलाई, त्यहाँबाट नि उहाँ डिस्चार्ज भइसक्नु भएको छ बच्चा पाएर। त्यहाँबाट फेरि उहाँको जोरपाटी गएर उहाँको कोठामा बसेर उहाँको इन्टरभ्यू उहाँले शिवाले लियो, मैले फोटो खिचेँ। त्यस पछाडि चाहिँ अरू मिडियाले पनि हाम्रो फलो गरेर साथीहरूले अहिले धेरै त्यो हवाई उद्धार भइ पनि सकेको छ, न्युज पनि एकदम राम्रो कभरेज आएको छ। तर सुरुमा त्यो फोटो चाहिँ उहाँहरूले प्रधानमन्त्रीलाई बुझाउँदा पनि त्यो फोटो हामीसँग मागेर रिपोर्ट बुझाउनु भयो भनेदेखि अब वेबसाइटमा पनि अहिले राख्नु भएको छ क्या। अब त्यो चाहिँ पोजिटिभ हो भन्छु क्या, किनभने हामीले थाहा पाएर लेखिसकेपछि अनि त्यसपछि अरूले बिस्तारै त्यो ठाउँमा जाँदाखेरि चाहिँ केही गरे हो कि भन्ने आफूलाई फिल हुन्छ। अब त्यो चाहिँ अरू कसैले सम्झिँदैन, आफू खुसी हुने रमाउने हो क्या यस्तो विषयमा चाहिँ। तैँले यति गरिस् भन्ने चाहिँ कोही हुँदैन होइन, अब त्यो त आफै खुसी हुने आफै रमाउने क्या, किनभने आफूलाई सन्तुष्टि हो क्या। पत्रकारिता गरेपछि चाहिँ मैले यति गरेँ भनेर आफू खुसी हुने कुरा हो। त्यस्ता धेरै छ, तर सकारात्मक धेरै छ, नेगेटिभ भन्दा पनि मैले चाहिँ अलिकति पोजिटिभ नेगेटिभ जानै पनि पर्छ होइन। कहिलेकाहीँ हुन्छ नि त, आन्दोलनमा पनि जान पऱ्यो होइन, अब रेप केसमा पनि जानै पऱ्यो होइन, दुर्घटनामा पनि जानै पऱ्यो। तर त्यस्तोमा भन्दा त्यो फुलखेती अनि अब खोकनाको योमरी मोमो अघि योमरी अनि सुकुल बुन्छन् क्या त्यो अलिकति अगाडि त्यहाँ सानो गाउँमा चाहिँ हरेक घरमा हामी जसरी घर अगाडि बसेर चाहिँ नि यसो साँझको समयमा बस्छौँ भन्ने गफगाफ हुन्छ, त्यहाँ चाहिँ त्यस्तो होइन, बस्ने हो तर सुकुल बुनिरहेको हुन्छ, उहाँले जुत्ता बुन्ने सुकुल बुन्ने विभिन्न गर्नुहुन्छ क्या। त्यस्तो विषयहरू चाहिँ अलिक सहज अलिक पोजिटिभ कुरा ल्याउन पाए हुन्थ्यो जस्तो लाग्छ र ल्याएको पनि छौँ। किनभने हामी प्रायः मेरो एउटा साथीहरूको ग्रुप पनि छ, हामी चाहिँ नि एउटा अचम्म ग्रुप बनाएका छौँ कि हामीले यो पत्रकारितामा चाहिँ रिपोर्टिङ गर्ने साथीहरूको पनि एउटा छुट्टै ग्रुप छ। यो पनि अलिकति साथीभाइलाई राम्रै लाग्ला भनेर भन्छु, किनभने हामी विभिन्न पत्रिकाको छौँ, अनलाइन गोरखापत्र, राइजिङ नेपाल, अनलाइन खबर अनि समाचार पत्र अनि मेरो न्युज, यस्तो खालको छ, 4-5वटा न्युजका साथीहरू छौँ। अनि हामी चाहिँ के गर्छौँ भने आज हामी यो स्टोरी गर्न जाउँ न भनेर जान्छौँ क्या, सल्लाह गरेर हामी जाउँ न, फरक फरक एङ्गलले लेखौँ, जान चाहिँ सँगै जाउँ न भनेर त्यसरी जान्छौँ क्या। कहिलेकाहीँ हामी घुम्न भने पनि घुम्न मात्रै जाँदैनौँ क्या, हामी घुम्न जाने उद्देश्य पनि त्यही रिपोर्टिङको लागि हुन्छ, सकेसम्म त्यो चाहिँ हामी पोजिटिभ स्टोरीको लागि जान्छौँ। हाम्रो गोर्खापत्रमा त्यो बेलामा अब अहिले 2-3 महिना चाहिँ म त अर्कै काममा छु, आर्काइभिङमा छु होइन, नत्र भने अब हाम्रो गोर्खापत्रमा चाहिँ प्राय सधैँ 2-3 दिनमा के दुईवटा अथवा 3वटा फोटो छापिन्थ्यो, छापिन्छ होइन, छापिन्थ्यो। तर मलाई चाहिँ के लाग्छ भने मैले पाकिस्तानमा प्रदर्शनी गरेको फोटो हाम्रो तिजकोमा पञ्चमी नुहाउने फोटो उनीहरूको लागि चाहिँ एकदम त्यो विषय पनि नौलो, किनभने मुस्लिम देशमा मेन्सुरेसनको कुरा हुँदैन। हामीले पञ्चमी नुहाउने भनेको चाहिँ नि अब त्यो मेन्सुरेसनको उ गर्न भन्छौँ नि त, त्यो खालको थिमले हामी गर्छौँ। अब जति नराम्रो लागे पनि यथार्थ त भन्नै पऱ्यो होइन। मेन्सुरेसनको पाप पखाल्न नुहाउने भन्ने चलन छ नि त होइन। हाम्रो पञ्चमी नुहाउने भनेको त्यो नाङ्लोमा पानी राखेर चाल्नोमा पानी राखेर उसले हालेर नुहाउने, त्यो एउटा फोटो चाहिँ मलाई पछिसम्म उनीहरूले पछि पनि त्यो फोटो राखेका छन्। मलाई त्यो लाग्छ कि अलिकति कल्चरकै फोटोले हो जस्तो लाग्छ मलाई चाहिँ। र विशेष गरी आन्दोलनमा हिँड्नाले है मलाई धेरै दिदीबहिनीहरूले चिन्नुभएको, थुप्रै साथीहरूले पार्टी अब नेपाली कङ्ग्रेसका, एमालेका, माओवादीका दिदीबहिनीहरूले जो महिला अधिकारकर्मी के अरे महिलासँग सम्बन्धित हुनुहुन्छ अधिकार र धेरै महिला अधिकारकर्मीहरूले मलाई चिन्ने भनेको चाहिँ म उहाँहरूसँग सँगै फिल्डमा क्या, उहाँहरूले जतिखेर बोलाए पनि म फिल्ड त्यो सडकमा पुग्ने क्या, महिला आन्दोलनमा सडकमा पुगिहाल्ने उहाँहरू सँगसँगै। अनि फोटोभन्दा पनि म त्यहाँ जाने र क्याप्चर गर्ने कुराले पनि मलाई चिनाएको हो भन्ने चाहिँ मलाई लाग्छ है, फोटो पत्रकार भनेर उहाँहरू सँगसँगै हिँड्ने कुराले क्या। समाज कस्तो देख्छ भने जेनजी जेनेरेसन आफ्नै तालमा छ होइन, अहिलेको जेनजी जेनेरेसन भनौँ न अहिले भनेर त। अनि समाज चाहिँ अलिक बढी फेक न्युजतिर गएको हो कि युट्युबमा जे आउँछ होइन, स्क्रोल त्यो न्युज खोलेर नपढ्ने, हेडलाइन मात्रै पढ्ने होइन। अनि यति लामो समाचार 4 प्याराग्राफ समाचार पढ्न पनि अल्छी मान्ने, अनि त्यसलाई आधिकारिकता गर्नलाई आधिकारिक जस्तो केही न्युज आयो भनेदेखि एकचोटि कम्तीमा गोर्खापत्र रासस खोलेर हेरेपछि त त्यो न्युज हो कि होइन, फेक न्युज हो कि थाहा हुन्छ नि त, त्यो न्युज आएको छ कि छैन थाहा हुन्छ नि त, त्यो नगर्ने त्यो खालको समाज कस्तो नि एकदम फास्ट गइरहेको समाज क्या, जसलाई चाहिँ फोटो पनि क्लिक गर्नलाई चाहिँ नि सेकेन्डभन्दा अझ तल हुन्छ भने त्यो होस् भन्ने खालको क्या, क्लिक्क गरेपछि पुग्यो भन्ने खालको क्या। जस्तो फोटोको लागि पहिला अब एउटा फोटो एक्सपोजर हुन 8 घन्टा टाइम लाग्थ्यो, 8 घन्टा फर्स्ट फोटो त एक्सपोजर हुन, एक्सपोजर भनेको हामीले क्लिक गरिसकेपछि त्यो क्याप्चर हुन्जेलको टाइम, त्यो टाइमलाई 8 घन्टा लाग्थ्यो भनेपछि कति धैर्यता होला त्यो फोटो पत्रकारहरूसँग भनेपछि अहिले हामीसँग पनि त्यो धैर्यता छैन। हामीले पनि ल भइहाल्यो भन्छौँ, सट्ट खिच्छौँ हिँड्छौँ।
समाज पनि अब एक खालको त्यस्तै भएको छ, एकदम फास्ट होइन, फरवार्ड, राम्रो पनि भएको छ। नराम्रो भनेको चाहिँ मलाई चाहिँ मेन यो न्युजहरूको विषयमा चाहिँ भन्दाखेरि चाहिँ नराम्रो भनेको चाहिँ आधिकारिक न्युज हामीले उनी सोर्स नै नखोल्ने। अनि फेसबुकमा सबैभन्दा देखेको कुरो चाहिँ हामीले स्वतन्त्रता भनेको बुझाएको के छौँ भने फेसबुकमा अर्कालाई गाली गर्न भनेर बुझाएको छौँ। सामाजिक सञ्जालमा, ट्विटरमा, युट्युबमा जसुकै होस् अरूलाई गाली गर्न पाए चाहिँ हामी स्वतन्त्रता हो, अरूलाई गाली लेख्न पाए चाहिँ हो भन्ने लाग्छ। समाजको ट्रेन्ड चाहिँ पहिलाभन्दा त्यसरी फरक भएको देख्छु है मैले। जतिखेर मैले पत्रकारितामा हाल्दा पाइला राख्दाखेरि मान्छेले समाचार हेरेर आधिकारिकता हो कि होइन भनेर गोर्खापत्रको न्युज हेरौँ भन्नुहुन्थ्यो होइन। अहिले पनि हामी त्यही आधिकारिकतामा छौँ नि त, तर मान्छेलाई त्यति पनि जाँगर लाग्दैन क्या। ए त्यही फेक न्युज सेयर गरेको छ, त्यही फेक न्युजका कुरा गरेको छ, त्यही ट्रोल बनेको छ समाजमा। अनि समाजमा दुईवटा कुरा भएको छ, एउटा युट्युबहरूको कारणले एकदम राम्रो पनि भएको छ, अर्को युट्युबहरूको कारणले चाहिँ घरभित्रका झगडा पनि लिएर आएको छ। अब त्यो कुरा भनेको आम जनतालाई मेरो घरमा के झगडा पर्यो, मेरो को के छ भन्ने कुरा त आम जनतासँग चासोको विषय होइन नि त। हामीले त समाजमा के भइरहेछ, राम्रो कुरा छ, यहाँ यस्तो भएको छ, यो इन्फर्मेसन चाहिँ समाजलाई दिनुपर्छ है भन्ने चाहिँ त्यो खालको चाहिँ छैन अहिले। हाम्रो यो फोटो यहाँ एउटा चाहिँ नि यो कुखुराको मासु बेचिरहेको फोटो, अब यो कसले खिचेको भने हामीले चाहिँ पाएनौँ पत्ता, त्यही भएर हामीले 30 देखि 60 सम्म भन्ने प्रदर्शनी गर्दा यो फोटो कहिले आएर कसले खिचेर लग्यो थाहा छैन। मैले अस्ति फेसबुक हेर्दाखेरि टक्क त्यसमा अर्कै खालको क्याप्सन राखेर फोटो राखेर देख्ने बित्तिकै अनि मैले चाहिँ उहाँलाई लेखेँ, यो फोटो चाहिँ गोर्खापत्रको है, प्रदर्शनीको फोटो भनेर भनेँ होइन। त्यो त एउटा सामान्य कुरो भयो। हामीले खिचेको फोटो त कहाँ कता दुरुपयोग भएको हुन्छ हामी नै थाहा पाउँदैनौँ क्या, कति ठाउँमा दुरुपयोग भएको हुन्छ, जस्तो कहाँ कसरी नै फरक थाहा पाइँदैन क्या। मैले त्यो चिनिया राष्ट्रपति आउँदा फोटो फिचर गरेँ गोर्खापत्रमा, तुरुन्त तुरुन्तै फिल्डबाट फोटो पठाएर फोटो फिचर गर्यो। एकछिनपछि अर्को अनलाइनले हाम्रोले फिल्डबाट पठाएको भएर उनीहरूले पनि नसुझाइकन फोटो हाले, एउटा फोटो बाइचान्स क्यामेराबाट खिच्दा बाङ्गो थियो, त्यो चोर्ने मान्छेले पनि त्यो फोटो बाङ्गै चोर्ने हो त, ए बाबा बाङ्गो चोरे पनि चोरिसकेपछि त सिधा पारेर हाल्नु नि, त्यो फोटो बाङ्गै हालेको छ, यो भगवान् अनि के गरे होला भनेर नि यस्तो घटना त कति हुन्छ कति हुन्छ। अब जस्तो हाम्रो वर्षाले पनि कतिवटा मुद्दा त हालेको छ होइन, उसले प्रेस काउन्सिलमा हालेर मुद्दा पनि जितेको छ आफ्नो फोटो। अब हामीले फिल्डमा मैले भने नि कति टाइम लाएर खिच्छौँ नि, कति उभिन्छौँ, भने बेला न खाजा न पानी हुन्छ, उभिन्छौँ बस्छौँ, गाली खान्छौँ, ऊ छेक्यो भनेर कराउँछन्, आयोजकले गाली गर्छन्, पछाडि बस्नेले गाली गर्छन्, ती सब सहेर खिच्छौँ अनि ल्याएर अपलोड गर्न भ्याएको छैन, अर्काले तानेर आफ्नो नाममा हाल्न भ्याइसक्छ। अनि कम्तीमा केही साथीहरूलाई चाहिँ मैले भन्ने गरेको छु आजकल, ठिक छ मैले हालेको फोटो तपाईँले तान्न पाउनुहुन्छ, तर तपाईँले क्रेडिट त दिनु पऱ्यो नि, फोटो कसले खिचेको हो त थाहा त पाउनु पऱ्यो नि भनेर भन्छु। अब सबै फोटोमा वाटरमार्क राखेर पनि साध्य लाग्दैन आजकल, फेरि फेसबुकमा हामीलाई पनि छिटो छिटो हाल्न मन लाग्छ, समस्या चाहिँ हुन्छ, आफ्नो बौद्धिक सम्पत्ति हो नि हाम्रो। हामीले त्यो फोटो चाहिँ हामीले आफ्नो फोटो र ऊ राखेर त्यो कसले गरेको हो त्यसलाई राखेर चाहिँ निवेदन दियो भनेदेखि अब आधिकारिक अनलाइनहरूले हाल्दा पनि त एकदम सजिलो छ, अब व्यक्ति हाल्दा पनि गर्न त गाह्रो छ, तर पनि त्यसले अब अप्ठ्यारै पाऱ्यो भनेदेखि चाहिँ काउन्सिलले त्यसलाई हेर्छ। जस्तो हाम्रो वर्षाजीकै फोटो पनि, वर्षाजीको अनि त्यसपछि हाम्रो एउटा अर्को भाइको दुई तिनवटा फोटो त्यसरी मिसयुज भएर अरूले युज गर्दाखेरि क्रेडिट नदिँदाखेरि उहाँहरूले चाहिँ प्रेस काउन्सिल मार्फत उहाँहरूलाई ऊ राख्नु भएको छ, मुद्दा राखेर त्यो मतलब समझदारीमा कतिपय फोटो फिर्ता भएको छ भने पारिश्रमिक पनि फिर्ता भएको छ क्या, पारिश्रमिक पनि आएको छ, त्यस्तो केसहरू पनि छ दुई तिनवटा। फोटो पत्रकारिता पेसा राम्रो हो, अहिले पछिल्लोभन्दा धेरै राम्रो क्यामेराहरू आएको छ, धेरै सहयोग गर्ने साथीभाइहरू पनि हुनुहुन्छ, फिल्डमा पनि सजिलो छ। अनि अहिले पहिला जस्तो न्युजमै मात्रै फोटो पत्रकारिता गर्छु भन्ने छैन, फेसनमा छ, अहिले त फरक फरक आएको छ नि, वेडिङ फोटोग्राफी भनेको छ, फेसन फोटोग्राफी भनेको छ, विभिन्न खालको चाहिँ त्यो अर्थकोमा छ होइन, स्वास्थ्यकोमा छ, जे जे हाम्रो न्युजको बिटहरू छ त्यो सँगसँगै फोटो पत्रकारिताको बिट पनि बन्दै आएको छ। त्यसका स्पेसल पनि साथीहरू हुनुहुन्छ कि खिच्ने, त्यो छ। अलिकति धैर्यता पनि हुनुपऱ्यो र आर्थिक रूपमा अलिकति सक्षम पनि हुनुपऱ्यो। अब पहिलाको जस्तो एकदमै गाह्रो क्यामेराहरू पनि छैन अहिले चाहिँ। हामीले फोटोग्राफी गर्नलाई त मोबाइलबाट पनि सजिलो छ क्या गर्ने साथीहरूले मोबाइलबाट, किनभने अनलाइनमा प्रायः हुन्छ नि त, पत्रिकामा चाहिँ मोबाइलको फोटो अलिक गाह्रो होला, तर अनलाइनलाई चाहिँ भ्याउँछ। त्यो कारणले गर्दाखेरि पनि सकिन्छ, पहिला हेर्दा सहज भएको छ। तर अलिकति धैर्यता र अलिकति आफूसँग सिप चाहिँ हुनुपऱ्यो, सिप निखार्न पऱ्यो, फोटोग्राफीमा अलिकति ध्यान दिनु पऱ्यो, क्याप्सन गऱ्यो भनेदेखि चाहिँ यो पेसामा टिक्न सकिन्छ। र अर्को कुरा अहिले चाहिँ नि कतिपय संस्थाहरूले चाहिँ नि एनजिओ आइएनजिओले चाहिँ नि केही केही प्रोग्रामहरूमा चाहिँ फोटो कन्सल्टेन्ट भनेर महिला नै लिनुहुन्छ क्या। त्यसले पनि जस्तो युएन वुमन मैले पनि पहिला 1.5 वर्ष गरे हो, आर्थिक रूपमा चाहिँ त्यताबाट पनि सकिन्छ क्या, त्यता काम गरेर पनि यता गर्न सकिन्छ। मैले पनि गोरखापत्रमा स्थायी हुनु अगाडि एक डेढ वर्ष चाहिँ मैले 2 वर्ष मेबी 2 वर्ष चाहिँ मैले पनि युएन वुमनमा फोटो कन्सल्टेन्ट गरेँ, थुप्रै संस्थाहरूमा पनि गरेँ। कहिलेकाहीँ त्यसरी पनि सर्भाइभ हुन सकिन्छ क्या, फोटो पत्रकारिता गरिरहने साइडमा काम। जस्तो अहिले वेडिङ फोटोग्राफीमा एकदम राम्रो छ पैसा, साथीहरूले पत्रकारिता छोड्नु पर्दैन क्या, यसलाई चाहिँ नि मुख्य पेसा यो बनाएर साइड जबमा फोटोकै काम गर्न सकिन्छ क्या। वेडिङ फोटोग्राफी जब यो आजकल बेबी सुट के अरे बम बेबी सुट भन्छ होइन, त्यस पछाडि प्री वेडिङ भन्छ, अनि त्यस पछाडि यो बर्थडे यताउति, त्यसमा पनि लाज नमानिकन आफूले काम गर्ने हो। त्यो गर्दाखेरि चाहिँ फोटो पत्रकारिता पनि सँगसँगै लाने हो भने चाहिँ सहज हुन्छ। फोटो पत्रकारिताले पनि अब नटिकेला भन्न सकिँदैन, तर अलिक गाह्रो हुन्छ कि आर्थिक रूपमा भन्नाले साइड काम पनि खोज्नुपर्छ कि भन्ने चाहिँ लाग्छ है। फोटोग्राफी नै मात्रै गर्छु भन्दाखेरि चाहिँ नसकेला। इभेन्टहरू खिच्ने, आजकल इभेन्टहरूमा पनि महिलाहरूलाई पनि बोलाउँछन् क्या, फोटो पत्रकार महिलाहरूलाई पनि। ल यो इभेन्ट चाहिँ हजुरले आफूलाई पनि क्याप्चर गर्नु, हामीलाई पनि दिनु, क्याप्चर गरिदिनुहोस् न त, त्यस बापत हामी थोरै अथवा यति समयमा पारिश्रमिक दिनु भन्ने हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ क्या। साइड पनि राख्नुपर्छ कि भन्ने चाहिँ लाग्छ, सम्बन्धित भएर क्या। फोटो पत्रकारै मात्रै बन्छु अनि त्यो मात्रै गर्छु भनेर चाहिँ अलिक होला, तर फोटोसँग सम्बन्धित काम गरेर चाहिँ टिक्न सकिन्छ।
अहिले नेपालमा चाहिँ फोटो पत्रकारिताको अवस्था खासमा भन्ने हो भने अब पहिला अब किनकि अब पहिला जुन ऊ अवस्थामा थियो हैन, अब डिजिटलमा आएको छ। पहिलाको हिसाबमा चाहिँ अहिले अब पहिला पनि नराम्रो भन्न खोजेको होइन, तर पहिला चाहिँ अब सीमित स्रोत साधनमा सीमित व्यक्तिहरूले गरिरहेको जस्तो देखिन्थ्यो भने अहिले चाहिँ एकदम राम्रो छ भन्न त मिल्दैन, तर नराम्रो छ भन्न पनि मिल्दैन। खासमा मलाई चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति म अब अहिले पनि मलाई अलिकति अप्ठ्यारो भइरहेछ आफू चाहिँ क्यामेराको अगाडि बस्नलाई होइन, पछाडि बसेर काम गर्न मन पराउने र अलिकति टेक्निकल कुरा प्राविधिक कुरामा चाहिँ रमाउने भएको हुनाले र अब सानैदेखि घरमा चाहिँ क्यामेरासँगै हुर्केको भएर अब त्यति बेला प्रोफेसनली मेरो बाबा चाहिँ प्रोफेसनली त्यस्तो उ नभए पनि घरमा क्यामेरा ल्याएको अवस्था थियो। अनि जसले गर्दाखेरि त्यो सानैदेखि क्यामेरा देखेको हुनाले पनि मलाई अलिकति त्योतिर भनौँ न त्यसमा चाहिँ अलिकति मलाई चासो भयो। अब ठ्याक्कै प्रेरित भन्दा पनि त्यो खासमा भन्ने हो भने त अब म चाहिँ आफ्नो बाबालाई नै भन्छु, किनभने मेरो बाबा चाहिँ अब घरमा केही पनि नयाँ कुरा प्राविधिक कुराहरू चाहिँ जस्तै टेक्निकलसँग रिलेटेड प्राविधिक कुराहरू जस्तै क्यामेरा कम्प्युटरहरू चाहिँ अब लिएर आउने के, अनि त्यो भएर अब सानैदेखि हाम्रोमा चाहिँ त्यति बेलामा नेगेटिभ भन्थ्यो नि, जुन त्यति बेला नेगेटिभको अहिले आएर चाहिँ अब त्यो अहिले छैन, अहिले चाहिँ एकदम डिजिटलमा गइसकेपछि अब त्यो हामीले अहिले एकदमै भनौँ न एकदम कम छ होइन, छैन भन्दा पनि हुन्छ, त्यसको युग सकियो भन्दा पनि हुन्छ। तर अब त्यो हिसाबले चाहिँ त्यति बेला त्यो रिलबाट नेगेटिभबाट धुलाएर जुन थियो त्यो म सानै थिएँ, तर मेरो घरमा त्यो क्यामेरा थियो, मेरो बुवाले ल्याएको अनि क्यामेरा थियो। हामीहरूले चाहिँ अब दसैँ तिहार जस्तो कुनै पनि घरको फङ्सनमा चाहिँ त्यो क्यामेराहरू प्रयोग गरिन्थ्यो कि फोटो खिच्ने। अनि मलाई चाहिँ जहिले पनि आफूले खिच्ने भन्दा पनि खिचिदिनलाई चाहिँ मन पर्थ्यो होइन। अनि त्यही भएर मलाई कहीँ न कहीँ यसमा चाहिँ अलिकति मलाई प्रभावित पारेको चाहिँ मेरो बाबाले नै हो जस्तो लाग्छ मलाई। खासमा भन्ने हो भने अब हरेक क्षेत्रमा अलिकति हाम्रो चाहिँ पुरुष प्रधान देश हो होइन, एक हिसाबले भन्यो भने संसारै पुरुष प्रधान छ। त्यो हिसाबले चाहिँ महिलाहरूलाई कुनै पनि क्षेत्रमा काम गर्दा अब गाह्रो छ भनेर त म भन्दैन, तर अलिकति बढी मेहनत गर्नुपर्छ होला आफ्नो चाहिने स्किल देखाउनलाई जस्तो लाग्छ मलाई होइन। तर यो क्षेत्रमा चाहिँ अलिकति यो चाहिँ प्राविधिक र यसको चाहिँ कुनै पनि ठेगान हुँदैन भनौँ न। कति बेलामा जस्तै एज अ फोटो पत्रकार जति बेला जस्तो खालको घटना पनि हुनसक्छ र त्यति बेलामा चाहिँ स्ट्यान्ड बाई भएर कुद्न पर्छ होइन। त्यो हिसाबले पनि कतिपय चिजहरूले गर्दाखेरि अलिकति गाह्रो, अलिकति अब अप्ठ्यारोहरू त पक्कै छन् होइन, चुनौती चाहिँ छ र त्यसै सँगसँगै यो महँगो पेसा पनि हो, किनभने अब क्यामेराकै मूल्यहरू कति धेरै छ, जुन चाहिँ आर्थिक हिसाबले पनि यो महँगो पेसा भएको हुनाले पनि अलिकति गाह्रो छ यसमा होइन। त्यो खालको त्यस्तो खालको चुनौतीहरू छ। अब महिला भएकै कारणले भन्दा पनि अब समग्रमा भनौँ न यो पेसा नै चुनौतीपूर्ण छ र नेपालमा चाहिँ महिलाहरू कम हुनुहुन्छ। हामीले चाहिँ औँलामै गन्दाखेरि यो यो मान्छेहरू छ, फोटोग्राफी गर्नेहरू त हुनुहुन्छ होइन, फोटो पत्रकारिता गर्नेहरू चाहिँ अलिकति कम हुनुहुन्छ, जो चाहिँ हामी औँलामै गनेर फल्नु फल्नु छ भनेर नामै लिन सक्छौँ होइन। त्यो हिसाबले एक हिसाबले भन्यो भने अब महिला भएकै कारणले गाह्रो भन्दा पनि यत्तिकै पनि यो चुनौतीपूर्णै छ अलिकति महिलाहरूलाई, किनकि एउटा त यसको इन्कमको कुरा हुन्छ, आर्थिक हिसाब जोडिन्छ होइन। पहिले लगानी गर्ने बेलामै आर्थिक जोडियो, किनभने नेपालमा मिडिया हाउसहरूले चाहिँ क्यामेरा उपलब्ध गराउने सिस्टम छैन अहिलेसम्म होइन। त्यो भएको हुनाले पनि अब आर्थिक त्यत्तिकै जोडियो, किनभने आफूले लगानी गर्नुपर्ने भयो। अनि अब मिडिया हाउसको अवस्था त्यस्तै छ होइन, अनि त्यो हिसाबले पनि अब आर्थिक त्यहाँनिर पनि जोडियो। त्यसपछि आयो अब पेसा कसरी रन हुन्छ भन्दाखेरि एउटा फोटो पत्रकार भएपछि बिहान बेलुका साँझ दिउँसो जति बेला जुनै पनि अवस्थामा चाहिँ स्ट्यान्ड बाई हुन पर्ने हुन्छ। कुनै पनि प्रोग्रामदेखि लिएर कुनै पनि घटनाहरूलाई कभरेज गर्न जाँदा र त्यसमा पनि फिल्डमै जानुपर्ने हुन्छ होइन, जसको कारणले गर्दाखेरि पनि चाहिँ अलिकति चुनौती चाहिँ छ। मैले मसँगै काम गरेको सहकर्मीहरूको अब कतिजना चाहिँ आउनुभयो अनि अब यो क्षेत्रबाट बाहिरिनु पनि भयो होइन। अब मैले देखेकै अवस्थामा अब कति जना चाहिँ अब एक्टिभली लाग्न सक्नु भएन होइन, जो चाहिँ पहिला एकदम एक्टिभ हुनुहुन्थ्यो र अहिले चाहिँ एक्टिभली लाग्न सक्नु भएन होइन। तर म चाहिँ के भन्छु भने अब एउटा चुनौतीपूर्ण हो यो कार्य, तर तपाईँहरू एउटा चुनौतीलाई चाहिँ अपनाउन चाहनुहुन्छ भनेपछि अब फोटो पत्रकारिता पनि नराम्रो चाहिँ होइन। अवसरहरू चाहिँ अब जस्तै तपाईँले राम्रो गर्दै गर्नुभयो भने कुनै पनि क्षेत्रमा अवसरहरू त हुन्छ नि, अवसर नभएर त अब कामहरू त हुँदैन होइन। अब जस्तै यसमा पनि तपाईँले राम्रै गर्दै जानुभयो, राम्रो गर्न सक्नुभयो भने नेपालमा मात्रै नभएर विश्वमा पनि तपाईँहरूले अब फोटो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन, काम गर्न सक्नुहुन्छ बाहिर पनि लिङ्कअप भएर लिङ्क भएर होइन। अब चुनौती भन्ने भने मैले अघि कुरा गरेँ होइन, आर्थिक हिसाब जोडिएको छ अनि त्यो सँगसँगै अब महिलाहरूलाई बाहिरको कामदेखि लिएर अब जुन खालको जिम्मेवारीहरू महिलाहरूले लिन्छ यहाँ, त्यो हिसाबले पनि अब चुनौती नै भयो होइन। अब बच्चा भयो भने अझ धेरै चुनौतीहरू भयो उहाँहरूलाई गर्नलाई। अर्को कुरा भनेको अब सायद सबैको परिवारले पनि अब जस्तै मानौँ एउटा मैले इक्जाम्पल दिँदा अब कुनै घटना चुनाव भयो होइन, चुनावको बेला काउन्टिङ हुन्छ, जे पनि हुन्छ, हामीहरू वेट गरेर बस्छौँ नि त रातभरि। अब रातभरि बाहिर बस्न दिन्छ कि दिँदैन होइन, त्यस्तो खालको अब कतिको सपोर्टिभ फ्यामिली पनि छ भन्ने लगायतको सबै चिज हुन्छ क्या, सबै चिज हेर्ने। र अहिले पनि अहिलेको यो अवस्थामा आउँदाखेरि पनि महिलाले क्यामेरा समातेको देख्दाखेरि अहिले पनि पहिलाभन्दा कम त भएको छ, तर अहिले पनि ओहो तपाईँले यो काम गरिराख्नु भएको छ भन्नेहरू पनि अझै पनि हुनुहुन्छ कि। अनि त्यही हिसाबले पनि अब त्यो त चुनौतीपूर्ण नै हो नि।
हजुर, अब तपाईँले अहिलेसम्म खिच्नुभएका त्यस्तो उत्कृष्ट लागेको फोटोहरू त्यस्तो केही छ?
अब त्यस्तो उत्कृष्टै लागेको फोटोहरू भनेर भन्दा पनि अब आफूले खिचेको फोटोहरू कस्तो भने एकदम धेरै क्रिटिसाइज, आफैले आफूलाई क्रिटिसाइज गर्ने बानी हुन्छ क्या हामीहरूको, अझै यो एङ्गलले हुनुपर्थ्यो कि, यो एङ्गलले हुनुपर्थ्यो कि, यहाँ मिस्टेक भयो कि, अझै यो भइदिए भए अझै राम्रो हुन्थ्यो कि भनेर सोच्ने बानी छ मेरो चाहिँ होइन। जसले गर्दाखेरि राम्रो हुँदाहुँदै पनि अरूले एप्रिसिएट गर्दाखेरि पनि अझै मिलेन कि जस्तो लाग्छ। तर अब जस्तै मैले आफ्नो हिसाबले भन्दाखेरि अब मैले एकदम दुःखको घटनाहरू पनि कभरेज गरेँ, जसले चाहिँ दुखी पनि बनाउँछ हामीलाई, दुःखको घटनाहरू गर्दा। अब जस्तै अन्य राष्ट्रको भिभिआइपीहरू आउँदाखेरिको पनि मैले कभरेज गरेँ होइन, जस्तै सी जिनपिङ आउँदा, चाइनाको राष्ट्रपति सी जिनपिङ आउँदा होस् या हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि होस् या चाहिँ नि युएस बङ्गला जस्तो एक्सिडेन्ट हुँदाखेरि होस् होइन, अब विभिन्न खाले घटनाहरू कभरेज गर्दाखेरि त्यो विभिन्न घटनाको विभिन्न खाले महत्त्व हुन्छ।
जसको कारणले नै अब फोटो पत्रकारिता गरिरहेको त्यो बेलाको भनौँ न त्यो चिज चाहिँ त्यति बेला भन्दा पनि अझ आर्काइभमा पछि चाहिँ अझ हामीले हेर्दाखेरि ओहो यस्तो भएको थियो या यस्तो मैले कभरेज गरेको थिएँ भन्ने हुन्छ। तर एउटा फोटो पत्रकार हुँदै गर्दाखेरि मलाई जहिले पनि अझै बेटर हुन सक्थ्यो भन्ने चाहिँ आफूलाई लागिराख्ने भएको हुनाले मैले जस्तै मैले भर्खरै एकजना पत्रकारै बहिनीले आफ्नो आमाको क्रिया गरेको स्टोरी एउटा गरेको थिएँ होइन, फोटोमा उ गरिकन, जसको कारणले चाहिँ अब एक त उनी आफै पनि पत्रकार थिइन् होइन, जसको कारणले गर्दा धेरैजनाले भनौँ न त्यो अब जस्तो भए पनि कतिजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो इन्डिभिजुअल होइन। अब ती लगायतका थुप्रै अब घटनाहरू त छन् होइन, अरू फोटोहरू पनि खिच्न त खिचेको छु।